कोटको आँगनमा बसी रक गार्डन र च्यावन धाममा लगाउँदै कसी।
यो हो शुक्लागण्डकी FM 97.6।
भाषा नि संस्कृतिको मौलिक छ कला, गीत सङ्गीत गुन्जाउन खोल्छ अब गला।
शुक्लागण्डकी नगरको गहना हो यो, परिवर्तित समयको चाहना हो यो। शुक्लागण्डकी FM
97.6।
Shuklagandaki FM 97.6।
Twinkle, twinkle, little star, how I wonder what you are.
विद्यार्थीहरूभित्र लुकेर रहेको अन्तर्निहित प्रतिभाको प्रस्फुटन,
बालबालिकासँग सम्बन्धित छोटा कथा, कविता, मुक्तक, चुटकिला आदि रचना सुनाउने
र शिक्षा क्षेत्रसँग सम्बन्धित कुराकानी
हरेक शुक्रबार अब तपाईको साथमा
5 बजेको स्थानीय शुक्लागण्डकी समाचारपछि करिब 6 बजेसम्म
कार्यक्रम लिटिल गार्डेनका कुरा।
Hello, hi, good evening and welcome तपाई समस्त जसले यति बेला शुक्लागण्डकी एफएम 97.6 मेगाहर्जको ध्वनि तरंगसँगै इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com.np लगन साथै हाम्रो फेसबुक पेज शुक्लागण्डकी 97.6 FM र युट्युब च्यानल शुक्लागण्डकी टिभी मार्फत सुनेर बस्नुहुने सम्पूर्णमा हार्दिक स्वागत छ। कार्यक्रममा उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता सुविना थापा र हाम्रो यस कार्यक्रम शुक्लागण्डकी एफएम र लिटिल गार्डेन इङ्ग्लिस बोर्डिङ स्कुलको सहकार्यमा तयार पारिएको रेकर्ड सामग्री यहाँहरूमाझ म विशेषतः प्रस्तुत गर्छु। र हाम्रो यस कार्यक्रम आउने गर्दछ हरेक हप्ताको एक दिन शुक्रबार, जस अन्तर्गत रहेर विद्यार्थीहरूमा लुकेर रहेको अध्ययन बाहेक अन्य अन्तर्निहित प्रतिभा साथै शिक्षा क्षेत्रसँग सम्बन्धित कुराकानी यहाँहरूमाझ म जोड्छु। कार्यक्रममा रहन्छु अबको 6 बजेसम्म। कार्यक्रमको समयावधिभरसम्म सुनेर साथ पनि दिनुहोला। र अब चाहिँ हामी लाग्छौं रेकर्ड सामग्रीतर्फ। ओके, यति बेला भने कार्यक्रमको सुरुवातमा मसँग एकजना भाइ हुनुहुन्छ। म चाहिँ भाइलाई कार्यक्रममा स्वागत गर्छु। भाइ नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम उमङ्ग खनाल हो। म कक्षा 3 मा पढ्छु। मेरो घर कोत्रेमा हो। म पढ्ने विद्यालयको नाम लिटल गार्डन इङ्ग्लिस बोर्डिङ स्कुल हो।
अनि भाइको त मेरो पहिला पनि सँगै कुराकानी भएको थियो कि है, आज कतिको डर लागेको छ त?
हजुर, ला छैन।
अनि आज के सुनाउने?
आज म विद्यार्थी जीवनको बारेमा केही कुरा भन्न गइरहेको छु।
ल हुन्छ, सुरु गर्नुहोस्।
विद्यार्थी जीवन कुनै पनि व्यक्तिको जीवनमा महत्त्वपूर्ण र अति आवश्यक हुन्छ। यस समयमा बच्चाहरूको शारीरिक र बौद्धिक विकास हुन्छ। यस समयमा विद्यार्थी एक बच्चा धातु जस्तो हो, जुन कुनै पनि आकारमा पिट्न र ढाल्न सकिन्छ। यस समयमा विद्यार्थीलाई उचित मार्गदर्शन चाहिन्छ, जुन स्कुलमा शिक्षकहरूले प्राप्त गरे। यो विद्यार्थी जीवन कुनै पनि व्यक्तिको जीवनमा महत्त्वपूर्ण र अति आवश्यक हुन्छ। यस समयमा बच्चाहरूको शारीरिक र बौद्धिक विकास हुन्छ। यस समयमा विद्यार्थी एक बच्चा धातु जस्तो हो, जुन कुनै पनि आकारमा पिट्न र ढाल्न सकिन्छ। यस समयमा विद्यार्थीलाई उचित मार्गदर्शन चाहिन्छ, जुन स्कुलमा शिक्षकहरूले प्राप्त गरे। यो समय हो जब विद्यार्थीलाई राम्रो नराम्रो, सम्मान अनादर, गुण अवगुण आदिको ज्ञान हुन थाल्छ। यस समयमा विद्यार्थीहरू जसले कडा परिश्रम र कडा मेहनतका माध्यमबाट राम्रो शिक्षा कमाउँछन्, तिनीहरू जीवनमा खुसी हुन्छन् र पछि ऊ राम्रो व्यक्तित्वको उदाहरण बन्न सक्छ। धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरले विद्यार्थी जीवनको बारेमा चाहिँ भन्नुभयो, अनि यो तयार गर्दै गर्दा के हजुरले कसको सहयोग लिनुभयो नि?
बुबा आमाको
तर त्यसै अनुसार के हजुरले जीवनमा चाहिँ लागू गर्नुभएको छ कि छैन?
छ।
पक्का हो? ल ठिक छ। अनि रेडियो सुनेर बस्नुहुने सबैलाई चाहिँ के भन्नुहुन्छ आज?
रेडियो सुनेर बस्ने सबैलाई यो हाम्रो सानो कुरा सुनिदिनु होला भन्छौँ। धन्यवाद।
ओके, यति बेला भने मसँग कार्यक्रममा एकजना बहिनी हुनुहुन्छ। म चाहिँ बहिनीलाई कार्यक्रममा स्वागत गर्छु। बहिनी नमस्ते, हजुरको नाम भन्नुहोस् न।
नमस्ते। समृद्धि आले मगर,
अनि हजुरको घर चाहिँ कहाँ हो नि?
काली मराङ।
अनि घरमा चाहिँ को को हुनुहुन्छ?
आमा, आमा बा, मम्मी म।
अनि के ठुलो बाबा ठुलो मम्मीलाई हजुरले सम्झिनुहुन्छ कि सम्झिनुहुन्न नि?
सम्झिन्छु।
धेरै सम्झिनुहुन्छ है। हजुर के स्कुलमा आउँदाखेरि के कोसँग आउनुहुन्छ नि?
निवासित।
अनि हजुरले के घर गइसके पछाडि चाहिँ के गर्नुहुन्छ नि?
खाजा खाएर होमवर्क गर्छु।
ल ठिक छ, हजुर त गुड गर्ल हो है। ल, अनि आज चाहिँ के सुनाउनुहुन्छ नि हजुरले?
गीत।
ल हुन्छ, गीत सुरु गर्नु हो।
बादल वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ, तातो जवानी, मुटु मेरो दुख्न थाल्यो, जाना मेरो सुत्न थाल्यो, के हो र भन न, मायाको ओखती, मायाको ओखती। Thank you.
अनि रेडियो सुनेर बस्नुहुने सबै सबैलाई के भन्नुहुन्छ नि?
धेरै धेरै धन्यवाद।
ओके, यति बेला भने मसँग कार्यक्रममा एकजना भाइ हुनुहुन्छ। म चाहिँ भाइलाई कार्यक्रममा स्वागत गर्छु। भाइ नमस्ते, हजुरको नाम भन्नु न।
नमस्ते, मेरो नाम निकी थापा,
हजुरको घर कहाँ हो नि?
मेरो घर काली मर्याङ।
अनि घरमा चाहिँ को को हुनुहुन्छ नि हजुरको?
दाई, मम्मी, आमा।
अनि ड्याडी चाहिँ कता हुनुहुन्छ नि?
विदेश।
विदेश हुनुहुन्छ। अनि ड्याडीसँग के हजुरले कुरा गर्नुहुन्छ कि कुरा गर्नु हुँदैन नि?
हुन्छ।
कुरा गर्दाखेरि चाहिँ ड्याडीलाई हजुरले के ल्याइदिनु भन्नुहुन्छ नि?
मैले खेलाउने कुरा
अनि के दाइसँग हजुरले झगडा गर्नुहुन्छ कि गर्नुहुन्न साँच्ची?
गर्दिनँ।
अनि आज चाहिँ रेडियो कार्यक्रममा सहभागी हुनुभयो, के सुनाउने हो नि आज?
गीत।
ल हुन्छ, गीत सुरु गर्नु न त है।
लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निशाना टक्कै मुइतिर, कश्मीरे पछ्यौरी लर्जरी कोरेल, लम्सैला पिरती दुई दिन बाचुन्जेल। Thank you.
हजुरलाई धेरै धेरै धन्यवाद छ, हजुरले यो मिठो गीत गाउनुभयो है। अनि के रेडियो सुनेर बस्नुहुने सबै सबैलाई के भन्नुहुन्छ नि?
नमस्कार।
ओके, यति बेला भने फेरि पनि मसँग एकजना बहिनी हुनुहुन्छ। म चाहिँ बहिनीलाई कार्यक्रममा स्वागत गर्छु। बहिनी नमस्ते, हजुरको नाम भन्नुहोस् न।
नमस्ते। अस्मिका थापा मगर,
अनि हजुरको घर चाहिँ कहाँ हो नि?
कालीमराङ।
घरमा को को हुनुहुन्छ नि?
मम्मी, ड्याडी, दिदी, आन्टी, बहिनी, आमा बा।
हो, सबैजना हुनुहुन्छ है। अनि आज चाहिँ हजुरले के सुनाउनुहुन्छ नि?
गीत।
हुन्छ ल, गीत सुरु गर्नु।
पानी मुनि माछा, पानी मुनि माछा पौडिराखेछ, हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ। हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ। रुखमाथि आप, रुखमाथि आप फलिराखेछ, हेर न साथी, हेर न साथी, टिप्न मन लाग्छ। हेर न साथी, हेर न साथी, टिप्न मन लाग्छ। Thank you.
Okay, हजुरलाई धेरै धेरै धन्यवाद छ। अनि दिदीसँग चाहिँ सँगै बसेर चाहिँ गाउनुभयो है। अनि के हजुर चाहिँ कोसँग आउनुहुन्छ नि घरबाट?
ड्याडीसँग।
अनि ड्याडीसँग आउँदाखेरि कतिको मजा हुन्छ नि, रमाइलो हुन्छ? ओके, ठिक छ। अनि रेडियो सुनेर बस्नुहुने सबै सबैलाई चाहिँ के भन्नुहुन्छ नि?
Thank you.
Okay, यति बेला भने मसँग कार्यक्रममा एकजना भाइ हुनुहुन्छ। म चाहिँ भाइलाई कार्यक्रममा स्वागत गर्छु। भाइ नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम हृदय खनाल हो। मेरो घर शुक्लागण्डकी 2 11 हेतमा हो। म लिटल गार्डन इङ्ग्लिस बोर्डिङमा पढ्छु। म कक्षा 3 मा पढ्छु।
भाइसँग के मेरो पहिला पनि कुराकानी भएको थियो क्या है?
हजुर भएको थियो।
अनि आज चाहिँ कतिको डर लागेको छ त?
लागेन।
ल ठिक छ, आज के सुनाउनुहुन्छ त नि?
माई स्कुलको बारेमा।
ल हुन्छ, सुरु गर्नुहोस्।
My school name is Little Garden English Boarding School. It was established in 2054 BS. It lies in Shuklagandaki 4 Tanahun. It is one of the best school of my city. It is an English medium school. My school provides different types of facilities.
In my school, teachers are kind and helpful. They provide us good education. In my school, there are more than 800 students. My school has a big playground where we play here. I learn new things every day in my school, so I love my school very much. Thank you.
Okay, हजुरलाई धेरै धेरै धन्यवाद छ, तपाईँले चाहिँ स्कुलको बारेमा भन्नुभयो है। अनि के आज चाहिँ रेडियो सुनेर बस्नुहुने सबैलाई चाहिँ के भन्नुहुन्छ त हजुरले?
सबैलाई हाम्रो प्रस्तुति सुन्नको लागि धन्यवाद भन्छु।
ओके, यति बेला भने मसँग कार्यक्रममा एकजना बहिनी हुनुहुन्छ। म चाहिँ बहिनीलाई कार्यक्रममा स्वागत गर्छु। बहिनी नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम मेरिसा महत हो। म कक्षा 5मा, मेरो घर शुक्लागण्डकी 5 मा पर्छ। म लिटल गार्डेन इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्छु।
अनि बहिनीको घरमा चाहिँ को को हुनुहुन्छ नि?
मेरो घरमा मम्मी, बाबा, बहिनी र हजुरबुवा हजुरआमा हुनुहुन्छ।
ए, अनि घरमा चाहिँ हजुरले के, अब हजुर त दिदी हुनुहुँदो रहेछ, काम गर्न कतिको सघाउनुहुन्छ त मम्मीलाई?
मम्मीलाई धेरै सघाउँछु।
आज चाहिँ रेडियो सुनेर बस्नुहुने सबैलाई आफ्नो प्रतिभा के सुनाउनुहुन्छ त नि?
गीत।
हुन्छ, ल सुरु गर्नुहोस्।
मेरो माया नौ डाँडै पारी, डाँडै पारी मेरो मन, वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम, हो हो आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मदन, हो यादैमा तिम्रो कान्छा, मनले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म, घिन्ताङ घिन्ताङ ताङ्गिन घिन्ताङ, मादलको तालैमा नाच्छु म छमछम। Thank you.
Okay, हजुरलाई धेरै धेरै धन्यवाद छ यो मिठो गीतको लागि है। अरू खाली समयमा के अब पढ्न बाहेक हजुरले अरू के के कुरा चाहिँ मन पराउनुहुन्छ त?
खेल्न।
अनि भोलि पर्सि ठुलो भएर चाहिँ के भन्ने नि?
म नर्स,
नर्स भन्ने? नर्स चाहिँ किन बन्न मन लागेको होला नि?
बिरामीहरूको केयर गर्न।
ओके, अनि रेडियो सुनेर बस्नुहुने सबैलाई के भन्नुहुन्छ?
धन्यवाद।
ओके, यति बेला भने मसँग कार्यक्रममा एकजना बहिनी हुनुहुन्छ। म चाहिँ बहिनीलाई कार्यक्रममा स्वागत गर्छु। बहिनी नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम शिरिषा पौडेल हो। म कक्षा 4मा पढ्छु। मेरो घर दुलेगौडामा पर्छ। म लिटल गार्डन इङ्ग्लिसमा पढ्छु।
अनि बहिनीको घरमा चाहिँ को को हुनुहुन्छ नि?
मेरो घरमा ठुलो मम्मी, दादा, दिदी, दाई अनि ठुलो बाबा, म, भाइ, मम्मी, बाबा।
ए, घरमा अहिले चाहिँ भनेपछि सबैजना हुनुहुन्छ है। अनि कतिको रमाइलो हुन्छ त सबैजना हुँदा चाहिँ?
धेरै रमाइलो हुन्छ।
अनि के हजुरलाई के खानेकुराहरूमा के के मनपर्छ नि?
मलाई चाउमिन र मोमो।
धेरै खानु भएन है, फेरि त्यो जङ्क फुडभित्र पर्छ नि त, फेरि हेल्थको नि त केयर गर्नु पर्यो नि होइन र?
यस हो।
अनि रेडियो सुनेर बस्नुहुने सबैलाई चाहिँ आज के सुनाउनुहुन्छ त नि?
मैले our country नेपालको बारेमा चाहिँ म भन्न गइरहेको छु।
हुन्छ, ल सुरु गर्नुहोस्।
Nepal is a one most beautiful country in the world. It like between two countries, India and China. Kathmandu is the capital city of Nepal. Lord Buddha was born in Lumbini, Nepal. So this is my country, Nepal. I am so proud to be a Nepal. Thank you.
Okay, हजुरलाई धेरै धेरै धन्यवाद छ, तपाईँले चाहिँ our country Nepal, हाम्रो नेपालको बारेमा चाहिँ भन्नुभयो होइन। र रेडियो सुनेर बस्नुहुने सबैलाई चाहिँ के भन्नुहुन्छ त?
मैले त आफ्नो प्रतिभा राखेँ, अरूहरूले पनि आफ्नो प्रतिभा राख्नुहोला भन्ने म चाहन्छु।
ओके, यति बेला भने मसँग कार्यक्रममा एकजना भाइ हुनुहुन्छ। म चाहिँ भाइलाई कार्यक्रममा स्वागत गर्छु। भाइ नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम कपिल विक हो। म एक कक्षामा पढ्छु। मेरो घर कवासी हो। म लिटल गार्डन इङ्ग्लिस बोर्डिङमा पढ्छु।
अनि हजुरको घरमा चाहिँ को को हुनुहुन्छ नि?
मेरो घरमा दाइ, म, मम्मी, बाबा अनि हजुरआमा, हजुरबाबा।
हो, अनि हजुरले के सबैजनालाई माया गर्नुहुन्छ गर्नुहुन्न नि?
गर्छु।
गर्नुहुन्छ है। अनि के खानेकुराहरूमा के हजुरलाई के के मनपर्छ नि?
थाहा छैन,
ललिपप हो धेरै मनपर्ने, मिठाई हो, डेरी मिल्क, चक्लेट मनपर्छ, के मनपर्छ त?
थाहा छैन।
ला थाहै छैन, किन थाहा नभएको त?
खै।
त्यसो भए केही पनि मन पर्दैन है। ल ठिक छ। अनि के हजुरलाई के पढ्न बाहेक अरू के के कुरा गर्न मनपर्छ?
मलाई साथीहरूसित खेल्न मनपर्छ।
आज रेडियो सुनेर बस्नुहुने सबैलाई चाहिँ के सुनाउनुहुन्छ नि हजुरले?
म आफ्नो मिसको बारेमा।
ल हुन्छ, सुरु गर्नुहोस्।
My favorite teacher name is Pujana Lamsane. She teaches us grammar subject. She is very kind and Helpful teacher. She loves us very much. I love my teacher. Thank you.
Okay, हजुरलाई धेरै धेरै धन्यवाद छ। तपाईँले चाहिँ आफ्नो फेभरेट टिचरको बारेमा चाहिँ भन्नुभयो है। रेडियो सुनेर बस्नुहुने सबैलाई चाहिँ के भन्नुहुन्छ त?
Thank you.
All right, यति बेला भने मसँग कार्यक्रममा एकजना बहिनी हुनुहुन्छ। म चाहिँ बहिनीलाई कार्यक्रममा स्वागत गर्छु। बहिनी नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम दृष्टि गुरुङ, म कक्षा 7 मा पढ्छु। मेरो घर शुक्लागण्डकी तनहुँ 4 बन्केबाद चोकमा पर्छ। मेरो स्कुलको नाम लिटल गार्डन इङ्लिस बोर्डिङ स्कुल हो।
अनि बहिनीको घरमा चाहिँ को को हुनुहुन्छ नि?
मेरो घरमा बुबा, आमा अनि म छु।
ल ठिक छ। अनि आज चाहिँ हजुरले के सुनाउनुहुन्छ नि?
मैले आज समयको महत्त्वको बारेमा भन्छु।
हुन्छ ल सुरु गर्नुहोस्।
मानव जीवनमा समयको निकै ठूलो महत्त्व रहेको छ। मानिस जन्मेदेखि मृत्युसम्मको अवधिमा गरिने सम्पूर्ण क्रियाकलापहरू समयसँग सम्बन्धित छन्। मानिसले आफ्नो जीवन सफल बनाउन र जीवनमा आफूले चाहेका कुराहरू प्राप्त गर्न समयको महत्त्व बुझ्नुपर्दछ। मानिसले समयको महत्त्व बुझेर यसलाई सही तरिकाले सदुपयोग गर्न सक्यो भने मात्र उसको जीवन सफल बन्दछ। समय गतिशील छ। यो कहिले ढिलो र कहिले छिटो पनि चल्दैन। यसको आफ्नै गति छ। समय मानिसको इच्छा र चाहना अनुसार चल्दैन, बरु मानिस नै समय अनुसार चल्नु पर्दछ। समयलाई नै आफूले चलाउनु भन्ने सोच्नु त मूर्ख बेहद केही हुन सक्दैन। मानव जन्मेपछि आफ्नो काम राख्नु केही काम गर्नु पर्दैन। जन्मेपछि केही कार्य नगरी बस्नु भनेको बाँचेर पनि नमनुस हो। त्यसैले हरेक मानिसले समय महत्त्व बुझेर आफ्ना कामहरू निकै मेहनत साथ गर्नुपर्दछ। धन्यवाद।
ओके, हजुरलाई धेरै धेरै धन्यवाद छ। तपाईँले समयको महत्त्वको बारेमा चाहिँ भन्नुभयो है। अनि हजुरले के भविष्यको योजना चाहिँ के बनाउनु भएको छ नि?
मैले डाक्टर बन्ने,
डाक्टर चाहिँ किन बन्न मन लाग्यो?
मानिसहरूको सेवा गर्न पाइन्छ त्यसैले।
अनि रेडियो सुनेर बस्नुहुने सबैलाई चाहिँ के भन्नुहुन्छ नि?
मेरो प्रतिभा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अलराइट, यति बेला भने मसँग एकजना भाइ हुनुहुन्छ। म चाहिँ भाइलाई कार्यक्रममा स्वागत गर्छु। भाइ नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम एल्सन थापा मगर हो। म 5 कक्षामा पढ्छु। मेरो पढ्ने विद्यालयको नाम लिटल गार्डन इङ्लिस बोर्डिङ स्कुल हो। म बस्ने ठाउँको नाम दुलेगौंडा हो।
अनि हजुरको घरमा चाहिँ को को हुनुहुन्छ नि?
म आमा, बाबा, दिदी, हजुरबुवा, हजुरआमा हुनुहुन्छ।
अनि भाइको भविष्यको योजना चाहिँ के छ नि?
मेरो भविष्यको योजना फुटबलर।
फुटबलर बन्ने?
हजुर,
ल हजुरलाई चाहिँ एकदमै शुभकामना चाहिँ छ। अनि अरू खाली समयमा चाहिँ के के गर्नुहुन्छ त?
खेल्छु।
अनि रेडियो सुनेर बस्नुहुने सबैलाई आज के सुनाउनुहुन्छ त?
म खरायो र कछुवाको बारेमा कथा भन्न गइरहेको छु। एका देशमा एउटा सुन्दर घना जङ्गल थियो। त्यहाँ सबै जनावरहरू एक आपसमा मिलेर बसेका थिए। त्यहाँ सुन्दर जङ्गलमा खरायो र कछुवा पनि बस्थे। एक दिन जङ्गलमा सबै जनावरको सहमतिमा बाठो खरायो र सोझो कछुवा बीच दौड प्रतियोगिता हुने निर्णय भयो। खरायोले कछुवालाई हराउने विचार छिटो छिटो आयो। कछुवा आफ्नै सुरमा ढिलो हिँड्यो। धेरै बेर सोच्यो, अब कछुवा आउन ढिलो हुन्छ, म यो रुखको फेदमा एकछिन आराम गर्छु। बाठो खरायोले आराम लिँदा लिँदै भुसुक्कै निधायो। खरायो आरामले सुतेकोले कछुवा सुस्तरी हिँडेर पनि खरायोले सुतेको ठाउँबाट धेरै टाढा पुग्यो। खरायो बिउजियो पनि पछि आफूभन्दा धेरै टाढा पुग्यो। कछुवालाई देखेर जिल्ल पर्यो। खरायो कछुवालाई जित्ने प्रयासमा कुद्यो, तर पनि कछुवाले खरायोलाई उछिनेर दौड प्रतियोगिता प्रथम भयो। सबै जनावरले कछुवालाई स्याबासी दियो। धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद छ। तपाईँले चाहिँ खरायो र कछुवाको बारेमा चाहिँ यो कथा भन्नुभयो है। यो कथा पढिसके पछाडि, यो कथा भनिसके पछाडि चाहिँ हामीले छोटकरीमा चाहिँ के बुझ्न सक्छौँ?
आफ्नो बलको घमण्ड कहिले पनि गर्नुहुन्न भनेर चाहिँ बुझ्न सकिन्छ।
ल रेडियो सुनेर बस्नुहुने सबैलाई चाहिँ के भन्नुहुन्छ?
धन्यवाद।
ओके, यति बेला भने मसँग फेरि पनि एकजना भाइ हुनुहुन्छ। म चाहिँ भाइलाई कार्यक्रममा स्वागत गर्छु। भाइ नमस्कार, हजुरको परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम अनमोल राणा मगर हो। म कक्षा 6 मा पढ्दछु। मेरो स्कुलको नाम लिटल गार्डेन इङ्ग्लिस बोर्डिङ हो। म शुक्लागण्डकी 4 कवासेमा बस्छु।
अनि भाइको चाहिँ घरमा को को हुनुहुन्छ नि?
घरमा हजुरआमा र म।
हजुरलाई पढ्न बाहेक अरू के के कुरामा रुचि छ नि?
पढ्न बाहेक खेल्न, दगुर्न सब कुछ।
भविष्यको योजना चाहिँ के बनाउनु भएको छ?
ड्राइभर।
ड्राइभरै बन्ने?
या।
ल ठिक छ। अनि रेडियो सुनेर बस्नुहुने सबैलाई आज आफ्नो के प्रतिभा सुनाउनुहुन्छ?
म रेडियो सुनेर बस्नेलाई आज म बाख्रा र बाघको कथा भन्न गइरहेको छु।
ल हुन्छ, सुरु गर्नुहोस्।
एउटा गाउँमा एउटा सानो बाख्रा बस्थ्यो। ऊ हरेक दिन जङ्गलमा घाँस खान जान्थ्यो। जङ्गलमा एउटा ठुलो बाघ पनि बस्थ्यो। एक दिन बाघले बाख्रालाई देख्यो र समात्न खोज्यो। बाख्रा डरायो तर तुरुन्तै योजना बनायो। उनले भन्यो, हे बाघ दाइ, मलाई खानुभन्दा अघि म तपाईँलाई एउटा गीत गाउँछु। बाघले सोच्यो, यो त सानो छ, कहाँ भाग्ला र गीत सुनेर खान्छु। बाख्राले जोरले मे मे भनेर गाउँभरि करायो। गाउँका गोठाला र कुकुरहरू आएपछि बाघ डराएर भाग्यो। धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद छ यो कथाको लागि। अनि यो कथाबाट हामी के बुझ्न सक्छौँ?
यो कथाबाट हामीले सङ्कटको बेलामा बुद्धि र चतुराई जीवन जोगाउन सकिन्छ, बुद्धिले चतुराई र जीवन जोगाउन सकिन्छ भनेर बुझ्न सक्छौँ।
ओके, अनि रेडियो सुनेर बस्नुहुने सबैलाई चाहिँ के भन्नुहुन्छ नि?
रेडियो सुनेर बस्ने सबैजनालाई म आज यो सानो कथा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, यति बेला भने मसँग कार्यक्रममा एकजना बहिनी हुनुहुन्छ। म चाहिँ बहिनीलाई कार्यक्रममा स्वागत गर्छु। बहिनी नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम आगन सुनार हो। म कक्षा 7 मा पढ्छु। मेरो विद्यालयको नाम लिटल गार्डन इङ्ग्लिस बोर्डिङ स्कुल हो र म शुक्लागण्डकी 3 कवासेमा बस्छु।
बहिनी घरमा चाहिँ को को हुनुहुन्छ?
म, आमा, मम्मी, दिदी, भाइ, बाबा आदि।
अनि हजुरसँग के पहिला पनि कुराकानी भएको थियो कि है?
हजुर,
आज चाहिँ कतिको डर लागेको छ त नि?
ठिकै।
आज चाहिँ के सुनाउने हो?
देशभक्ति छैन भन्ने बारेमा कविता।
ल हुन्छ, सुरु गर्नुहोस्।
डुबाई देश ऋणमा फसाई, शासन के गर्छौ दुनियाँ हँसाई, मागेर भिख कति दिन टार्छौ, सधैँ जनता कति रुना पार्छौ, देशभक्तिको भाव कता गयो खै, गरिब निमुखा कति बस्नु रोई, विकास कस्तो छ संसारभरिमा, ऋणमा डुबाई गिरायो गरिमा, नेता र पार्टी सब चोर भएछन्, छोडेर धर्म दलाल भएछन्, बिगारी देश लुटमा रमाई, गर्ने सकेन सुसान जमाई, बिर्सेर सद्भाव सब खलबल्यायो, ढाँटेर जनता सब अल्मल्यायो, सत्य टिकाउँछन् जलझेल गरेर, विदेशीको चक्रव्यूहमा परेर। धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद छ यो कविताको लागि। अनि के पढ्न बाहेक अरू के के गर्न चाहिँ मन पराउनुहुन्छ?
साथीहरूसँग खेल्न।
अनि रेडियो सुनेर बस्नुहुने सबैलाई चाहिँ अन्तिममा के भन्नुहुन्छ त नि?
धन्यवाद।
हजुर श्रोता मित्र, आजको यस श्रृङ्खलामा रहेर विद्यार्थी भाइ बहिनीहरूको प्रतिभालाई कार्यक्रममा राख्दा राख्दै अब भने कार्यक्रमबाट बिदा मागेर जानुपर्ने बेला पनि भइसकेको छ। यतिन्जेलसम्म रेडियो सुनेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद छ। जुन हाम्रो फ्रिक्वेन्सी मार्फत 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com.np login साथै हाम्रो फेसबुक पेज शुक्लागण्डकी 97.6 FM र युट्युब च्यानल शुक्लागण्डकी टिभी मार्फत सुनेर बस्नुहुने सबैलाई हार्दिक आभार व्यक्त गर्दै आजको यस श्रृङ्खलाबाट म सुविना थापा पनि बिदा हुन्छु। तपाई भने सुन्दै गर्नुहोला शुक्लागण्डकी एफएम 97.6 मेगाहर्ज र इन्टरनेटमा www.shuklagandakifm.com.np login गरेर सुन्दै गर्नुहोला। नमस्ते and have a great time.
आज त।